दुःखद घटना यहाँ घटेको छ। वास्तवमा के थियो भने यो बिजुलीका पोलहरूमा रहेका विभिन्न तारहरू जुन लथालिङ्ग रूपमा रहेका छन्, लामो समयदेखि पोखराभरि नै यिनीहरू चाहिँ जल्ने बल्ने भइरहेको थियो। हामीले देखेका छौँ महेन्द्र पुलको 2-3 ठाउँमा पहिला पनि यस्तो भएको, हलनी चोकमा पनि यस्तो भइराख्यो। यो हुँदाहुँदै अदालत अगाडि, त्यसै नगर विकास समितिको हल के अरे अगाडि पनि यो तारहरू जले। जल्दाखेरि सम्बन्धित निकायको ध्यान पुग्न नसकिरहेको अवस्थामा र यो 2081 असोज 1 गते दिउँसो 12:40 को समयमा यहाँ हाम्रो चाहिँ दाई मङ्गल खेमबहादुर पौडेलज्यू उहाँको घरभित्र जुन यो तार चुँडिएर खसेको र त्यो समात्ने क्रममा उहाँको चाहिँ देहान्त भएको छ। त्यो तारलाई व्यवस्थापन गर्ने क्रममा जलेर देहान्त भएको छ। यस कारणले गर्दा आज हामीले यसैको लागि यहाँहरू सबैलाई हामीले दुःख दिएका छौँ र यो सम्बन्धमा परिवारजनको तर्फबाट आफ्ना भनाइहरू राखिदिन हुनको लागि म परिवारजनको तर्फबाट दाजु भरतबहादुर पौडेलज्यूलाई अनुरोध गर्न चाहन्छु।
विघ्नहरी यो र उपस्थित पत्रकार तथा आमा समूह र पर्यटन सङ्घ संस्थाका साथीहरू र चाहिँ म यसै हाम्रो यो चाहिँ जुन दुःखद घटना घट्न गयो, जुन अकल्पनीय दुःखद घटना गएर हाम्रो श्रद्धेय दाईको चाहिँ स्वर्गारोहण हुन गएको छ र यस सम्बन्धी चाहिँ हामी पीडित परिवारको तर्फबाट चाहिँ एउटा प्रेस विज्ञप्ति यहाँहरू सबैलाई बोलाएर प्रेस विज्ञप्ति चाहिँ हामीले एउटा बनाएर गइरहेछौँ। यसमा चाहिँ म सर पढ्न चाहन्छु। मिति 2081 असोज 1 गते दिउँसो 12:40 बजेको समयमा पोखरा महानगरपालिका वडा नम्बर 6 स्थित गौरीघाट मार्गको सडक नम्बर 8 का स्थानीय खेमबहादुर पौडेल र उहाँको यहाँ बोलाउने नाम प्रायः मङ्गलबहादुर पौडेल भनिन्छ र घर अगाडिबाट विस्तारित इन्टरनेटको तार चुँडिएर घरको आँगनमा लत्रेको तारमा विद्युत सर्ट भई करेन्ट लाग्दा घर धनी खेमबहादुर अथवा मङ्गलबहादुर पौडेल वर्ष यो 65 भयो, 63 भयो,
63।
होइन 17 63 बना ल ल को शरीरको घाँटी, पेट, खुट्टा, हात जल्न गई नेपाल मणिपाल अस्पताल फुलबारीमा उपचार हुँदाहुँदै 9 दिनमा असामयिक तथा पीडादायक निधन हुन पुगेकोमा हामी स्तब्ध हुन पुगेका छौँ।
माइक अनुसार 63।
पोखराको सडकहरूभरि पोलहरूमा लत्रेका तारहरूको जालोको कारण कैयौँ पटक आग लागेका घटनाहरू घटिसकेका छन्। यस्तो अवस्थामा सम्बन्धित जिम्मेवारी निकायहरूलाई पटक पटक ध्यानाकर्षण गराउँदा गराउँदै पनि सुनवाई नभएको परिप्रेक्ष्यमा आज आएर नागरिकको ज्यान जानु ज्यादै दुःख लाग्दो बनेको छ। यस अवस्थामा आउनमा जिम्मेवार देखिएका नेपाल विद्युत प्राधिकरण र इन्टरनेट केबल प्रदायक कम्पनीहरूसँग उचित क्षतिपूर्तिको माग गर्दै भविष्यमा पर्ने यस्ता दुर्घटना पुनः दोहोरिन नदिन लतालिङ्ग रूपमा रहेका तारहरूको यथाशीघ्र सुरक्षित व्यवस्थापन गर्न जोरदार माग गर्दछौँ। पीडित परिवारको तर्फबाट श्रीमती जानुका पौडेल, छोरी समिता पौडेल कार्की, ज्वाइँ सुभाष कार्की, छोरी शान्ति पौडेल थापा, ज्वाइँ नारायण थापा र छोरा दिपेन्द्र पौडेल र सङ्घ संस्थाहरूको तर्फबाट नागरिक समाज कास्की, वातावरण संरक्षणका लागि महाअभियान कास्की, पोखरा पर्यटन परिषद, होटल सङ्घ पोखरा, नाटा गण्डकी, टान गण्डकी, रेवन पोखरा, एगा पोखरा, टेसा पोखरा, डुङ्गा व्यवसाय समिति, पोखरा उद्योग वाणिज्य सङ्घ, एनएमए पोखरा, भिटो पोखरा, नेपाल हवाई खेलकुद समिति, नारा पोखरा, पोखरेली ट्याक्सी व्यवसाय समिति, वटे पोखरा, महिला सञ्जाल बैदम पोखरा, धादिङ त्रिपुरा बाराई महिला समूह, नमुना आमा समूह, अन्नपूर्ण आमा समूह, जरेबर उज्जवल दिदीबहिनी समूह, यहाँहरू सङ्घ संस्थाहरूबाट चाहिँ विज्ञप्ति प्रसार गरिएको म जानकारी गराउन चाहन्छु।
लागि म महिला सञ्जाल बैदमको अध्यक्षलाई अनुरोध गर्छु, बबिता मल्लजी।
सम्पूर्णमा नमस्कार। जुन यो घटना घट्यो असोज 1 गते 12:40 बजे, त्यो समयमा म यही स्थानमा थिएँ। लाइभ नै मैले देखेको हुँ र बिरामीलाई पनि गाडीमा हाल्ने समेत हामीले नै गरेका हौँ। त्यो दिन मेरो यहाँ ट्रेनिङ चल्दै थियो। मेरो समूहबाट गुहार गुहार भनेको आवाज आयो। त्यसपछि हामी यहाँ आयौँ, गेट बन्द थियो, हामीले गेट खोल्न सकेनौँ। एकजना सर आएर बाँस लिएर सानो गेट खोलेर भित्र पस्यौँ। जुन यो तार चाहिँ लाइभ हजुरले देख्न सक्नुहुन्छ, त्यो तार नै यस्तो बरन्डामा भित्र लत्रेको अवस्थामा र बुवाले चाहिँ यस्तो उठाएर फाल्न लाग्नु हुँदाखेरि चाहिँ उहाँलाई करेन्ट लागेको हामीले प्रत्यक्ष देख्दा चाहिँ उहाँको हातमा जलेको, यस्तोमा जलेको देखेको थियौँ होइन। गाडीमा हाल्ने क्रममा हामीले नै एउटा क्रेटा गाडी रोकेर चाहिँ हस्पिटल पठाएका थियौँ।
यो चाहिँ एकदमै लापरवाही हो। विद्युत अफिसले समयमा विद्युत फोन उठाउँदैन, काहीँ विद्युत सर्ट भएर हामीले कल गऱ्यौँ भने पनि फोनै उठाउँदैन। अब यसमा राज्यले जिम्मेवारी लिने हो कि स्थानीय सरकारले लिने हो कि प्रदेश सरकारले लिने हो कि विद्युत अफिस अथवा इन्टरनेट कम्पनीहरूले लिने हो? उहाँहरू पीडित पक्षलाई चाहिँ क्षतिपूर्तिको लागि चाहिँ कुन कुन निकायले पहल गरिदिनु पर्ने हो? महिला सञ्जाल पोखरा सबैधाम पनि यहाँहरूको लागि सधैँ साथ र सपोर्टमा रहने र क्षतिपूर्तिको लागि आवश्यक पहल गरिदिनु हुन पनि सम्बन्धित सम्पूर्ण निकायहरूमा चाहिँ अनुरोध गर्दछु।
धन्यवाद आदरणीय दाजु। अवश्य पनि पर्यटनमा सेफ्टी र सेक्युरिटी भन्छ। सेफ्टी र सेक्युरिटी नभएको ठाउँ छ भने पर्यटक पनि त्यति आउँदैन। सेफ्टी र सेक्युरिटी हरेक किसिमका हुन्छन्। जुन हामीले अहिले यो दुर्दशा देख्यौँ, यो तारले गर्दा मान्छेको ज्यानै जाने, यसमा हाम्रो पोखरा पर्यटन परिषद सम्बद्ध सम्पूर्ण संस्थाहरू घोर भर्सना पनि गर्दछ। किनभने जो जिम्मेवार निकाय हो त्यसले आफ्नो तारहरू व्यवस्थापन गरेर राख्नुपर्छ होला। हामीले हरेकले चलाउने टेलिफोनका तारदेखि लिएर हामीले नेटसम्मका भनेको हामी सम्पूर्ण जनताहरूले पैसा तिरेर चलाएको त आखिरमा व्यवस्थापन त उनीहरूको हुनु पर्यो नि। अहिले हेर्ने हो भने लेक साइड पनि सम्पूर्ण पोखराभरि ब्ल्याक ट्रीको उपनामले चिनिन लागिसक्यो।
हेलो, अहिले पत्रकार सम्मेलन हुँदैछ।
हरिया रुखभन्दा काला रुख बढी हुन थाल्यो होइन।
हुँदैछ।
अवश्य पनि पोखरा पर्यटन परिषद यसमा कहाँ जानुपर्ने यहाँ सँगसँगै हातमाले गर्दा अगाडि बढ्नेछौँ भने अबको अभियान भनेको ब्ल्याक ट्री हटाउ अभियानमा हामी लाग्नेछौँ।
बोलाइ।
हस्, धन्यवाद।
राजधानी लेक साइडमै हाम्रा शुभचिन्तक खेमबहादुर पौडेलज्यूको जुन असामयिक निधन भएको छ, त्यो निधनप्रति नागरिक समाज कास्की तथा वातावरण संरक्षणका लागि महाअभियानको तर्फबाट हार्दिक संवेदना व्यक्त, श्रद्धाञ्जली सहित शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छौँ। र अहिले के देखियो भने जुन सम्बन्धित संस्था नेपाल टेलिकम, विद्युत प्राधिकरण लगायत इन्टरनेट प्रदायक संस्थाहरूको जुन लापरवाहीको कारणले गर्दाखेरि यो दुर्घटना हुन गएको हो। यो दुर्घटनाको जिम्मेवार सम्बन्धित पक्षले लिनुपर्छ। को हो त्यसको छानबिनले बताउने कुरा हो, अनुसन्धानले बताउने कुरा हो। र कथम कदाचित हामी बाटोमा हिँडिरहेको बेलामा एउटा हामी सामाजिक अभियन्ता भइसकेपछि यो तारहरू हटाएर हाम्रा दिदीबहिनी दाजुभाइहरू वा बा आमालाई असर नपरोस् हामीले तार हटाउने गर्थ्यौँ। त्यो बेलामा अब हामी आफै पनि जोखिममा पर्ने प्रबल सम्भावना रहेको हुनाले यस्ता दुर्घटना हुन नदिनुको लागि पनि हामी सबैको दबाबको आवश्यकता छ। त्यो दबाबको लागि र दबाब सृजनाको लागि गर्नको लागि हामी तमाम जसले हामी नाम राखेका छौँ ती लगायत ती सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट पनि हामी सरकारको सर्वप्रथम त जिल्ला प्रशासन कार्यालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ र ती सम्बन्धित निकायका व्यक्तिहरूलाई, जिम्मेवार व्यक्तिहरूलाई जवाफदेही र उत्तरदायी बनाउने गरेर उनीहरूलाई क्षतिपूर्तिको लागि पनि जवाफदेही बनाउने गरेर यो प्रक्रिया अगाडि बढाउनुपर्छ भन्नको लागि पनि हामी हरदम प्रयत्नरत छौँ भन्दै यस्ता गतिविधिप्रति हामी रमिते होइन कि हामी तमासे होइन कि अब खबरदारी गर्नुपर्छ, केही न केही बोल्नुपर्छ भनेर म तमाम दिदीबहिनी दाजुभाइ लगायत पर्यटन व्यवसायी साथीहरूमा हार्दिक अपिल गर्न चाहन्छु। र
उहाँहरूसँग साथसाथै हामी स्थानीय सरकार जहाँ जुन निकायमा जानुपर्ने हो हामी सँगसँगै छौँ। कहाँ कहाँको ढोका ढकढकाउनु पर्ने हो, कहाँ आवाज उठाउनु पर्ने हो, कहाँ कम हुन्छ, हामी सँगसँगै हुन्छौँ भनेर तपाईँहरू एक्लै हुनुहुन्न। यो दुःखद घटनामा हामी पनि तपाईँहरूको साथमै छौँ र स्थानीय सरकारले चाहिँ के कस्तो खालके कारबाही होइन, स्थानीय तहबाट कुन लेभलको कारबाही अगाडि बढाउनुपर्छ, हामी हजुरहरूको साथमा छौँ।
डरलाग्दो भएको हामी सबै संवेदनशील हुनुपर्छ भन्ने हामीलाई लागेको छ।
हुन्छ, म 62 वर्ष छु। जुन यो घटना घट्यो यो लापरवाहीको कारण घटना घटेको मैले बुझ्दछु। विद्युत त्यस घटनाभन्दा केही बेर अगाडि नै हाम्रा यहाँका जनमानसले देखेर विद्युत अफिसलाई खबर गर्दाखेरि करिबन 100 मिटर तार चढेर तार आगो दौडिराखेको देखेपछि खबर गर्दा उनीहरूले टेर विश्वास लगाइदिएनन्। त्यस हुँदाहुँदै केही समय पछाडि हाम्रो दाइ तल गएर यसरी आउँदाखेरि यसरी आफ्नै घर आँगनमा ढल्नुपर्ने परिस्थिति यो कसले गर्यो? यो राज्यले एकदमै, यो स्थानीय सरकारले पनि चासो नलिने र यो तार यसरी बस्दाखेरि यहाँका युवाहरू एकदम उत्तेजित र आवेगको आसमा आइरहेका छन्। आज लास चाहिँ हस्पिटलको बेडमा मणिपाल हस्पिटलको लास घरमा राखेर आएका छौँ। अब उहाँको छोरी अमेरिकाबाट आज सम्भवतः आज बेलुकासम्म आइसक्नुहुन्छ, भोलि हाम्रो दाह संस्कार गर्नुपर्नेछ। त्यसभन्दा अगाडि आज बिहान मात्रै भरत दाई हामी सबजना बसेर एउटा यो मानिसमा पर्न गएको अकल्पनीय क्षतिलाई हामीले एउटा यो जनमानसमा पुर्याउनु पर्छ यसरी भन्दा भनेर हामीले आज एउटा पत्रकार सम्मेलनमा यहाँहरू आइदिनु भयो। मैले के भन्छु भन्दाखेरि यहाँको अझै पनि राज्यले जिम्मा लिँदैन र यसरी घरको घरमुनि जस्ता पाता छ माथि यसरी काला तार तान्दैन, भोलि कतिको जनाको ज्यान जाने हो।
यस्ता खालका घटनाहरू राज्यले छिटोभन्दा छिटो जिम्मा लिएर अब पर यो घटना त घट्यो, यसलाई कसरी समाधानको उपायहरू खोजिएन भने अवश्य हामी जनमानसले आत्तिएर पिल्सेर बस्नु एकदम दुःखदायी हुन्छ। र यहाँका युवाहरू एकदम उत्तेजित भएर यो तार सम्पूर्ण काट्नुपर्छ काट्नुपर्छ भन्दा मैले रोकिराखेको छु। कुनै पनि काम सार्वजनिक काम हामीले काम गरेर बुद्धि पुऱ्याएर काम पहिला मिडिया गरौँ, सम्पूर्णले साथ दिनुहुन्छ र यहाँको जनभेलाले साथ दिनुहुन्छ। दुःखमा परेको परिवारलाई पनि हामीले सुखमा लान सकिन्छ र अब खालका यस्ता घटनाहरू नघटोस् भन्नका लागि यहाँहरू सम्पूर्णलाई बोलाएर हामीले सहयोगमा आएका। पक्कै पनि यहाँहरूले यो सम्पूर्ण पोखरेली जनमानसमै पुगेर यसलाई एउटा सकारात्मक दिशामा लगेर आज यो भइरहेको यो शोक सभालाई नै उहाँहरूलाई एकदम सान्त्वना दिने र एउटा राम्रो मलमपट्टि होस् भन्ने चाहनाले नै आज हामीले यो काम गरेका हौँ।